काठमाडौँ उपत्यकामा नदी किनार अतिक्रमण हटाउने सरकारी अभियानले तीव्रता लिएको छ। शनिबार थापाथली, गैरीगाउँ र अन्य स्थानमा सुकुम्बासी बस्ती हटाइएपछि मनोहरा स्थित सुकुम्बासी बस्तीमा आइतबार प्रहरीले घेरा हालेर डोजर चलाएको छ। सुकुम्बासी बस्ती हटाउने क्रममा कतै झडप र तनाव निम्त्याएको छ भने कतै बस्तीवासीको रुवाबासी र विस्थापनको पीडा देखिएको छ। आइतबार बिहानदेखि काठमाडौँ उपत्यका विकास प्राधिकरण, स्थानीय प्रशासन र सुरक्षा निकायको संयुक्त टोली मनोहरा क्षेत्र पुगेको थियो। सम्भावित अवरोधलाई ध्यानमा राख्दै ठूलो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र महानगर प्रहरी परिचालन गरिएको थियो। सुरक्षाकर्मीले बस्तीलाई चारैतिरबाट घेरा हालेर डोजर सञ्चालन गरेपछि त्यहाँ रहेका टहरा र केही पक्की संरचना धमाधम भत्काउन थालियो। वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासी परिवारका लागि यो दृश्य अत्यन्त पीडादायी बनेको थियो। घर भत्किन थालेपछि स्थानीयहरू आफ्ना सरसामान पोका पार्दै लत्ता कपडा, भाँडाकुँडा र दैनिक प्रयोगका सामग्री ओसार पसार गर्दै देखिन्थे। धेरैले आफ्ना गाईबस्तु डोरीमा बाँधेर सुरक्षित स्थान खोज्दै थिए। कतिपय परिवार सडक किनारमै सामान थुपारेर बस्न बाध्य भए भने बालबालिका र वृद्धवृद्धा अन्यल र त्रासमा देखिन्थे। शनिबार साँझ मनोहरामा डोजर लैजाँदा स्थानीयले कडा विरोध जनाएका थिए। अँध्यारोमा घर भत्काउन थालेपछि आक्रोशित स्थानीयले ढुङ्गामुढा प्रहार गर्दा केही प्रहरी घाइते भएका थिए। त्यसपछि स्थिति नियन्त्रण बाहिर जान सक्ने देखिएपछि टोली फिर्ता भएको थियो। तर आइतबार बिहान भने सुरक्षा व्यवस्था कडा बनाउँदै पुनः डोजर सहितको टोली पुगेको हो। यसअघि शनिबार काठमाडौँ महानगरपालिकाले थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाएर क्षेत्र खाली गराएको छ। त्यस्तै गैरीगाउँमा पनि बस्ती हटाइएको छ, जहाँ टहरासँगै केही पक्की संरचना समेत भत्काएको थियो। गैरी गाउँमा भने ठूलो अवरोध नभएको प्रहरीको भनाइ छ। सम्भावित झडप रोक्न सुरक्षाकर्मीलाई उच्च सतर्कतामा राखिएको थियो। सरकारले नदी किनार अतिक्रमण हटाउने नीति अन्तर्गत यस्तो अभियान सञ्चालन गरिरहेको जनाएको छ। तर वैकल्पिक आवास वा पुनर्वासको स्पष्ट व्यवस्था नगरी बस्ती हटाएको भन्दै कतिपयले आलोचना गर्दै आएका छन्। अचानक डोजर चलाउँदा हजारौं मानिसहरू विस्थापित भएका छन्, जसले उनीहरूको दैनिक र जीविकोपार्जनमा गम्भीर असर पारेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख राउत, काठमाडौँ।